ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी को जय। ओम श्री गणेशाय नमः।
चस्मा अलिकति पुगेछ मम्मीको
ओम सप्तविंशोऽध्यायः। कहाँ छोड्नु भयो?
चस्मा। यहाँ।
ए दुःख पाउनुभयो, कहाँ पुगेर फर्किनु भयो?
हस्, हजुर, हस्।
हस्। ओम श्री गणेशाय नमः। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, डोलेहरू चन्द्रावती भएका ठाउँमा आए। हे महारानी, हामीले स्वर्गका अप्सरालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौं। उनका साथमा हामी पनि पूजा गर्न लाग्यौं र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईलाई पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी प्रसाद दिए। तिनीहरूले ल्याइदिएका छौँ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भई राता राता आँखा गरी दारा किटी नागले झै निश्वास फेर्दै ठुलो स्वरले गर्जना गर्दै, पापी डोले हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न पछि लाग्यौ। सेवकको धर्म यही हो। त्यस व्रतले तिमीलाई खान दिन्छ कि के गर्छ? त्यो स्वस्थानी भनेकी कहाँकी देवता हो? आजसम्म सुनेकी पनि थिइन, जानेकी पनि छैन। त्यसैले के गर्न सक्दछे? तिमीहरूले मलाई नटेरेका हौ वनमा भएर पो, नत्र तिमीहरूको आज के गति हुने थियो? आफूलाई कहिले पुगौला भन्ने हतपत छ, तिमीहरूलाई भने डरसम्म छैन, अपराधी रहेछौ भनी म्यानाबाट निस्की डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीका प्रसाद खुसी थुथु थुकी खुट्टाले कुल्ची दलिदिन्। अब पछि यसै गरौला कि छिट्टै लैजाऊ भनिन्। डोलेहरू डरले थरथर काम्दै आँखाबाट बरबर आँसु खसाली केही पनि भन्न नसकी मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नगिचै साली नामकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेको हुनाले अकस्मात चन्दुवा टागे जस्तै मेघ धुरिए, मुसलधारे पानी पर्यो, ठुलो हुरी बतास चल्यो र नदीको पुल भत्की चन्द्रावती म्यानाबाट खसी साली नदीमा परिन्। डोलेहरू पनि मरे। श्री स्वस्थानी परमेश्वरीका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा गई बसे। जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन्। जुन दिनदेखि चन्द्रावती खसिन् उसै दिनदेखि साली नदी बग्न छाडिन्। माझीहरूले त्यो देखेर यो के आश्चर्य भयो, यस नदीमा कुनै ग्राह आयो वा नाग आई बसे कि अथवा देशमा कहीँ उत्पात हुन लाग्यो, यो कुरा राजा कहाँ जाहेर गर्नुपर्दछ भनी राजदरबारमा गई बिन्ती गरे। हे महाराज, साली नदी बगिनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले सुनेको पनि थिएनौँ, आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो, विचार गरी बक्सनुहोस्। यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकेर माझीहरूले जाहेर गरेको सब भने लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जलभित्र कुनै जन्तु छ कि जाल हाली हेर भनी अराएर माझीहरूले हवस भनेर जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन्। त्यसबेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले ढाकिएको मुढो जस्ती। त्यस्ती चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारमा मिल्काए। फेरि जलभित्र पसेर खोज्न लागे, केही पाउन नसकी। हे महाराज, हामीले त केही पाउन सकेनौ भनी बिन्ती गरे। अनि पछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेकी, मैले जान्न सकिन, मसँग प्रसन्न हो भनी हातमा अर्घ लिई पारो र नवरत्न समेत मिसाई गाईका दुधले अर्घ दिए। तब साली नदी बग्न लागिन्। सबैजना आश्चर्य भई नवराज राजाको साथ दरबारतिर फिरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउजने, छिनमा मूर्छा पर्ने, शुद्धि हराएकी, छिनमा भोक तिर्खा।
लाग्ने छिनमा शिर घुमाउने हुन लाग्यो। यसरी महाकष्ट पाई मुडो लडे झैँ साली नदीका किनारमा परिरहिन्। एक दिन साह्रै नै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन्। त्यो माटो पत्थर भइगयो। त्यही पनि खाउँ भन्दा खरानी भयो। त्यही खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लगिदियो। श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले त्यसरी शीत प्यास र भोकबाट नाना दुःख पाइरहन्। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। दैव संजोगले चन्द्रावतीका बाबा महतारी पनि त्यसमा आउन सकेनन्। नवलपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मण राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयो भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजाका ब्राह्मण भोजनमा निम्तो मान्न जान लागिरहेका छौँ। तब चन्द्रावती भन्दछन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही पनि खाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथिनीलाई दया गर भनिन्। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जाने कसो हुन्छ, फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउला, नत्र के गरौँला, आशा त गरेस भर नपरेस भनी लावण्य देशमा गए। नवराज राजाले सब ब्राह्मणहरूलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्दका साथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आश गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमा रानीले देखिन् र भणारेलाई डाकी, हे भणारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनिन्। भणारेले हवस भने, हे ब्राह्मण हो, तपाईँहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरूले भन्दछन्, हे भणारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यहाँ आउँदा साली नदीका किनारमा शरीरमा कुष्ठ भएकी, हातपाउ गलेकी कोही स्त्री जातिले केही देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भई मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा परेको छैन भनेकी थिइन्। त्यसैले अब यसै जाउँ भने त्यो आश गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेका छौँ। त्यो सब कुरा भणारेले गोमा रानीलाई बिन्ती गरेर उनले ती दुईटा ब्राह्मणले भने जति अन्न देऊ भनी अराइन्। भणारेले हवस भनी भण्डारमा गई राखेको वस्तु दिन खोज्दा नवराजको सब भण्डार रित्यो भएकोले केही नपाई आश्चर्य मानी, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिने भनी बिन्ती गरे। गोमा रानीले त्यस्तो कुरा सुनि आफै भण्डारमा गई हेरिन्, नभन्दै केही पनि रहेनछ र मलाई भनी तयार गरिराखेको भोजन देऊ भनी अराइन्। उनीहरूले हवस भनी त्यो भोजन लिई ब्राह्मण नेर गए। हे ब्राह्मण हो, त्यसको नाम लिनासाथ राजाको भण्डार सबै रित्यो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी बनाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही पनि छैन भनिदिए। ब्राह्मणहरूले बहुत शरम मानी त्यो लिई त्यताबाट निस्के। उनीहरू जानासाथ राजाको भण्डार फेरि जस्ताको तस्तै भइगयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज ब्राह्मण भोजन नाम सप्तविंशोऽध्यायः।